नमस्कार। 2081 सालको शतबीज छर्ने दिन आइसकेको अवस्था छ र कस्तो ठाउँमा शतबीज छर्दाखेरि हामीलाई पाप लाग्न सक्छ, हामीले पुण्य फल प्राप्त गर्न सक्दैनौँ र के के हामीले त्यसमा पार्नै हुँदैन, छर्नै नहुने चिज के हो र कहाँ हो, कहाँ हामीले छर्दाखेरि हामीलाई चाहिँ शतबीज छरेको पुण्य होइन कि पाप लाग्नेछ र कस्तो अवस्थामा हामीले छर्नु हुँदैन। यी तीनटा कुरा के के भन्दाखेरि कस्तो ठाउँमा छर्नु हुँदैन, कस्तो अवस्थामा छर्नु हुँदैन र के के छर्नु हुँदैन, कस्तो बिउ छर्नु हुँदैन। यो तीनटा कुराहरूलाई लिएर जसले गर्दाखेरि तपाईलाई पाप लाग्न सक्छ, तपाईले गरेका आँटेका कामहरूमा तपाईले असफलता धेरै प्राप्त गर्न सक्नुहुनेछ र विशेष गरेर तपाईको पितृका आशीर्वादहरू तपाईले प्राप्त गर्न सक्नुहुने छैन, पितृहरूले श्राप दिन सक्नेछन् तपाईलाई र विशेष गरेर तपाईले चाहिँ धन क्षय, कामहरू नबन्ने अथवा चाहिँ बिग्रिने, रिसिने, कराउने, झिझिने इत्यादिदेखि लिएर परिवारमा एक प्रकारको कलहको अवस्था बन्न सक्छ। त्यसो भएको हुनाले सबैभन्दा चाँडै नै हामी सचेत बन्नुपर्दछ। बीज छर्दाखेरि कस्ता खालका बीजहरू छर्नु हुँदैन त, त्यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त 2081 सालको शतबीज छर्ने दिन 2081 साल मङ्सिर महिनाको 15 गते शनिबारका दिन पर्न गएको छ। शनिबारका दिन यो राम्रै नै मान्न सकिन्छ हामीले र यस दिनको दिन चाहिँ अब विशेष गरेर चाहिँ 16 गते अमावस्या छ छन त, तर दर्श श्राद्ध भनेर चाहिँ त्यही शनिबार नै लेखिरहेको अवस्था छ। राम्रो योग बनेको छ, शुभ नाम गरेको योग बनेको छ भने वृश्चिक राशिमा चन्द्रमा विचरण गरिरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दा पनि उत्तरतर्फ फर्किएर पहिलोचोटि बीज छरम र अनि त्यसपछि लाग्न सकिन्छ अरू कुराहरू। विशेष गरेर अब यदि हाम्रो च्यानलमा तपाई पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन्। सबैभन्दा पहिला त कस्तो खालको बिउहरू हामीले छर्नु हुँदैन। सबैभन्दा नउम्रिने पुरानो खालको बिउहरू छर्नु हुँदैन, त्यो उम्रिने खालको छर्नु पर्दछ, एक नम्बर। दोस्रो नम्बर जस्तै तपाईले तामसिक खालका चाहिँ नि गेडागुडीहरू भएका तामसिक भोजनमा लिइने खालका चिजहरू छर्नु हुँदैन। जस्तै तामसिक चिजहरू के हुन सक्छन् त भन्दाखेरि अब मैले भनौँ न चाहिँ जस्तै गहत हुन सक्छ अथवा अखाद्य चिजहरू जसलाई चाहिँ धोती फेरेर खानुपर्ने अवस्था हुन्थ्यो पहिला पहिला, आजभोलि त धोती फेर्ने चलन छैन, तर पनि धोती फेरेर खानुपर्ने चलन भएको जुन चिजहरू छ ती चिजहरूलाई तपाईले बार्नुपर्छ अथवा चाहिँ छर्नु हुँदैन। गहत, मांस, अनि त्यसपछि चाहिँ यस्तो खालको चाहिँ कोदो भयो, अनि त्यसपछि यस्ता खालका चिजहरू जति पनि छन् तिनीहरू चाहिँ छर्नु हुँदैन कदापि। र छर्नै पर्ने भनेको चाहिँ हामीले गहुँ छर्न सक्छौँ, मकै छर्न सक्छौँ, अनि फुलका, अनि त्यसपछि चाहिँ यस्तो पत्ताहरू इत्यादिहरूबाट चाहिँ जसको बीजहरू निक्लिन्छ त्यस्ता खालका चिजहरू, गेडागुडीहरू इत्यादिहरू हामीले सबै छर्न सक्छौँ। तर हामीले छर्नै नहुने भनेको चाहिँ त्यही चिज हो जुन चिजलाई तामसी चिज भनेर व्याख्या गरिएको हुन्छ, एक नम्बरमा। अर्को पुरानो बिउ छर्नु हुँदैन, जुन नउम्रिने खालको छर्नु नै हुँदैन। अब कस्तो अवस्थामा छर्ने अथवा चाहिँ कस्तो अवस्थामा छर्न हुँदैन त भन्ने कुरा, हामी शरीर अशुद्ध भएको अवस्थामा स्नान नगरिकन हामीले छर्नु हुँदैन र स्नान गरे तापनि हामी जुठा सुत्केरा इत्यादिहरू परिरहेका छौँ भने त्यो बेलामा पनि छर्नु हुँदैन। र अर्को कुरा चाहिँ यदि हामी अर्काको अन्न ल्याएर पनि छर्नु हुँदैन, मागेर इत्यादि गरेर छर्ने गर्छौँ, त्यो पनि हामीले गर्नु हुँदैन। यदि छर्न सकिन्छ भने आफ्नै अन्नहरू छरियो भने एकदमै राम्रो र एकदम लाभदायक प्राप्त हुने देखिन्छ। अर्को कुरा रहन गएको छ, अब कहाँ छर्ने त, छर्न कस्तो अवस्थामा हामीले चाहिँ कस्तो स्थानमा छर्यौँ भने हामीलाई पाप लाग्न सक्छ त, फल प्राप्त हुँदैन भन्दाखेरि जहाँ चाहिँ ढुङ्गा छ अथवा बाटो छ भनौँ न, चाहिँ पिच गरेको बाटोमा छर्दै हिँडेको, शिवजीको टाउको माथि छरिदिएको, यस्तो गरिरहेको पनि मैले चाहिँ धेरै देखिरहेको, टाउको माथि भन्दा पनि शिरमा अथवा चाहिँ शिवलिङ्गमाथि चढाइरहेको, यो कदापि गर्नु हुँदैन। यो केवल अन्नको सत्यानाश हुन्छ र अन्नले तपाईलाई श्राप दिन्छ। त्यसो भएको हुनाले हामीले छर्नु छ भने जहाँ उम्रिन्छ, जहाँ विशेष गरेर चराचुरुङ्गीहरू आउने गर्दछन् र तिनीहरूले खाने गर्दछन्, त्यो स्थानमा हामीले छर्नु पर्दछ। यदि त्यो स्थानमा छर्न सकेनौँ भने दिन दुखी गरिब इत्यादि कोही हुनुहुन्छ उहाँहरूलाई चाहिँ अन्नदान गर्न सक्छौँ। विदेशमा भएका व्यक्तिहरूले आफ्नो पितृका नाममा चाहिँ यदि चाहिँ शतबीज छर्न सक्नु भएन भने पनि हजुरहरूले विशेष गरेर चाहिँ अन्नदान गर्न पनि सक्नुहुनेछ। अब त्यही दिन मिन्स हुनुभयो इत्यादि हुनुभयो भने पनि तपाईँहरूले छर्नु मिल्दैन। त्यसो भएको कारणले हजुरहरूले यी तीन चिजहरूलाई यदि ध्यान दिनु भएन भने तपाईँले गरेको फल प्राप्त हुँदैन। तपाईँको चाहिँ नि भनौँ न एक प्रकारले चाहिँ धननाश भएर जान्छ। पितृहरूको आशीर्वाद तपाईँले प्राप्त गर्नुहुन्न, घरमा एक प्रकारको कलहको वातावरण मात्रै बन्छ। त्यसो भएको हुनाले जति सक्नुहुन्छ राम्रो खालको तरिकाले गर्नुहोस्। शिवालयको वरिपरि छर्नुहोस्, शिवालयका वरिपरि बस्ने चराचुरुङ्गी इत्यादिहरू हुन्छन् तिनीहरूलाई दिनुहोस्। त्यसो भएको कारणले गर्दाखेरि यसमा एउटा चाहिँ कथा पनि छ। अब चाहिँ कथा तपाईँहरूलाई थाहै छ र चाहिँ कथा पनि मैले यो चाहिँ स्वस्थानी माताको व्रत गर्दाखेरि व्रत प्रसङ्गमा पनि कथाहरू आउने गरेको पाइन्छ। त्यसो भएको हुनाले विशेष गरेर हजुरहरूले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको भगवान शिव र पार्वतीको प्रेमको बीचमा शिवजीलाई प्राप्त गर्नका लागि।